राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेपछि राज्यका संस्थागत संरचनामा एकै पटक ठूलो झट्का परेको छ। शनिबार जारी उक्त अध्यादेशले 110वटा कानुन संशोधन गर्दै करिब 1534 पदाधिकारीलाई पदमुक्त गर्ने बाटो खोलेको छ। यसले प्रशासनिक नियामक र सेवा प्रवाह प्रणालीमा तत्काल प्रभाव पार्ने निश्चित देखिन्छ। अध्यादेशको मुख्य लक्ष्य राजनीतिक नियुक्तिलाई अन्त्य गर्ने र सार्वजनिक निकायलाई पेसागत तथा प्रतिस्पर्धी बनाउने भनिएको छ। तर एकैपटक यति ठूलो संख्यामा पदाधिकारी हटाउने निर्णयले संक्रमणकालीन अव्यवस्था निम्त्याउने जोखिम पनि उत्तिकै छ। धेरै नियामक निकाय एकैचोटि नेतृत्वविहीन बन्ने अवस्था सिर्जना भएको छ। यसले निर्णय प्रक्रियामा ठप्प अवस्था ल्याउन सक्छ। करिब 2 दर्जन आयोग र नियामक निकाय पूर्ण रूपमा खाली हुने भएका छन्। नेपाल मेडिकल काउन्सिल, नेपाल दूरसञ्चार प्राधिकरण र धितोपत्र बोर्ड जस्ता निकायहरूमा पदाधिकारी हट्दा प्रत्यक्ष रूपमा सेवा प्रवाह र नियमन प्रभावित हुने देखिन्छ। यसैगरी स्वास्थ्य क्षेत्र विशेष रूपमा प्रभावित हुने देखिन्छ। नेपाल नर्सिङ परिषद, नेपाल स्वास्थ्य व्यावसायिक परिषद र नेपाल फार्मेसी परिषद जस्ता संस्थाहरू पदाधिकारी विहीन हुँदा पेसागत मान्यता, दर्जा र अनुगमन प्रक्रिया प्रभावित हुन सक्छ। यसले स्वास्थ्य सेवा प्रवाहमै असर पार्न सक्छ। त्यस्तै प्राविधिक र पूर्वाधार क्षेत्र पनि अछुतो छैन। नेपाल इन्जिनियरिङ परिषद र नागरिक उड्डयन प्राधिकरण जस्ता निकायहरू नेतृत्वविहीन हुँदा परियोजना स्वीकृति, सुरक्षा अनुगमन र प्राविधिक निर्णयहरू ढिलाइ हुन सक्छन्। विकास निर्माणको गति सुस्त हुने जोखिम देखिन्छ। शिक्षा क्षेत्रमा प्रभाव झन गम्भीर हुन सक्छ। विश्वविद्यालय अनुदान आयोग, चिकित्सा शिक्षा आयोग र शिक्षक सेवा आयोग जस्ता संस्थाहरू पदाधिकारी विहीन हुँदा भर्ना, अनुदान, शिक्षक नियुक्ति र शैक्षिक नीतिगत निर्णयहरू अवरुद्ध हुन सक्छन्। यसले हजारौं विद्यार्थी र शिक्षकलाई प्रत्यक्ष असर पार्न सक्छ। आर्थिक तथा बजार नियमन गर्ने निकायहरूमा पनि ठूलो असर देखिन्छ। बीमा प्राधिकरण, सरकारी प्राधिकरण र विद्युत नियमन आयोग जस्ता संस्थाहरूमा नेतृत्व अभाव हुँदा लगानी, सेवा शुल्क र उपभोक्ता हितका निर्णयहरू प्रभावित हुन सक्छन्। यसले आर्थिक गतिविधिमा अनिश्चितता बढाउन सक्छ। अध्यादेशले संक्रमणकालीन न्यायका संयन्त्रहरूलाई पनि छोएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिका छानबिन आयोग पदाधिकारी विहीन हुँदा द्वन्द्वकालीन मुद्दा समाधान प्रक्रिया पुनः अवरुद्ध हुने सम्भावना छ। यसले पीडित पक्षमा असन्तुष्टि बढाउन सक्छ। यस निर्णयले दलीय भागबण्डा अन्त्य गर्नेछ। सार्वजनिक नियुक्ति पारदर्शी र प्रतिस्पर्धी हुने भनिएको छ, तर व्यवहारमा नयाँ नियुक्ति प्रक्रिया कति छिटो र निष्पक्ष हुन्छ भन्ने मुख्य प्रश्न हो। यदि नियुक्ति ढिलो भयो भने राज्यका धेरै संरचना लामो समय निष्क्रिय बन्न सक्छन्। अध्यादेश जारी भएसँगै विभिन्न संस्थाका पदाधिकारीहरूले राजीनामा दिन थालेका छन्। यसले सरकारको निर्णय तत्काल कार्यान्वयनमा गएको देखाउँछ, तर यसले संस्थागत स्मृति र अनुभवको अचानक क्षति पनि निम्त्याउँछ। अनुभवी जनशक्ति हट्दा नयाँ टोलीले काम सम्हाल्न समय लाग्न सक्छ। यद्यपि नेपाल राष्ट्र बैंक भने यस अध्यादेशबाट अछुतो रहेको छ। गभर्नर विश्वनाथ पौडेल आफ्नो पदमा यथावत रहनेछन्। यसले आर्थिक स्थायित्व कायम राख्ने प्रयास भएको संकेत दिन्छ। त्यस्तै सरकारी बैंकहरू पनि प्रभावित भएका छैनन्, जसले वित्तीय प्रणालीमा तत्काल झट्का नपर्ने देखिन्छ। कानुनी रूपमा हेर्दा अध्यादेश मार्फत यति ठूलो परिमाणमा कानुन संशोधन गर्नु असामान्य कदम हो। सामान्यतया संसद मार्फत हुने प्रक्रिया अध्यादेशबाट अघि बढाइएको छ। यसले राजनीतिक बहसलाई थप तीव्र बनाउने सम्भावना छ। प्रशासनिक दृष्टिले यो सिस्टम रिसेट जस्तो देखिन्छ, तर कुनै पनि प्रणाली रिसेट गर्दा अस्थायी अव्यवस्था अनिवार्य हुन्छ। मुख्य चुनौती भनेको यही अव्यवस्थालाई कति छिटो व्यवस्थापन गर्न सकिन्छ भन्ने हो। यदि सरकारले स्पष्ट रोडम्याप सहित नयाँ नियुक्ति प्रक्रिया अघि बढायो भने सुधारको सम्भावना रहन्छ। अन्यथा यो निर्णयले सेवा प्रवाहमा अवरोध ल्याउन सक्छ।